साथीहरू नमस्कार। अघिल्लो भागमा मैले तपाईलाई त्यो रातको कुरा सुनाएको थिएँ, जुन रात मैले मेरी साली राधालाई फोन गरेको थिएँ। भावनाले भरिएको मौनताभित्र वेदना बोकेको रात, जहाँ दिदीको सम्झना मेटाउन सालीले घर आउँछु भनेर बाचा गरेकी थिइन्। भोलिपल्ट बिहान उठ्दा मेरो मन अझै उथल पुथल भएको थियो। मनमा एकै कुरा गुन्जिरह्यो, राधा आउँछ सायद दिदीको सम्झनालाई बिर्साउन, मलाई केही समय साथ दिन। तर मेरो मनभित्र चलिरहेका ती भावना ती कतै सामान्य थिएनन्। त्यो प्रेम थियो या पीडा, त्यो चाहना थियो या भरम। बिहान लगभग 11 बजिसकेको थियो। ढोकाको घन्टी बज्यो। ढोका खोले र त्यो क्षण त जीवनभर बिर्सन सक्दिनँ। राधा अगाडि थिइन्, सादगीमा लाजको लालीले पोतिएकी, हातमा दिदीले दिएको चुरा लगाएको न्यानो मुस्कानले मलाई हेरेकी थिइन्। कस्तो हुनुहुन्छ भिनाजु? उनको त्यो सोधाइमा एउटा यस्तो अपनत्व थियो जसले मेरा आँखा फेरि रसाए। मुस्कुराउँदै भने, तिमी आएकी छौ, अब सबै ठिक हुन्छ। दिनभर हामीले पुराना सम्झनाहरू ताजगी गर्यौं। उनी भान्साका सब कुराहरूमा अवलोकन गरिन् र भान्सामा दिदीको मन पर्ने परिकार बनाइन्। मलाई एकछिन त यस्तो लाग्यो मेरी श्रीमती फेरि स्वर्गबाट फर्केकी हुन् कि, तर त्यो भरम मात्र थियो। र साँझ, त्यो साँझ त्यो नै हाम्रो जीवनको दोस्रो मोड थियो। बिजुली गइहाल्यो, घर सुनसान भयो। म बाल्कनीमा बसेको थिएँ, अन्धकारमा, आफ्नो अन्धकारित मन लिएर। अनि अचानक उनी मेरो छेउमा आइन्। हातमा 2 कप चिया थियो। चिया बनाएको छु, उनीहरूले मन्द स्वरमा भनिन्। मैले पुलुक्क हेरेँ। उनी सौलमा लटपटेकी थिइन्। ओठमा हल्का काँप र मुस्कान थियो, तर आँखामा आत्मीयता थियो। मुस्कुराएर कप लिएँ अनि उनी मेरो छेउमै बसेर चुपचाप चिया पिउन थालिन्। कहिलेकाहीँ लाग्छ राधा, मैले भित्तातिर हेर्दै भने, जीवनले आफन्तभन्दा पनि अनौठो सम्बन्धको मूल्य दिन्छ, जसमा शब्द नहुने तर भावना गहिरो हुने। राधाले हल्का टाउको झुकाएर भनिन्, कहिलेकाहीँ सम्बन्धहरू नामै खोज्दैनन् भिनाजु, बस भावना बुझ्न सक्छन्। त्यो क्षण, त्यो मौनता, त्यो नजर, ती ओठहरूबाट निस्केका शब्द मेरा हृदयभित्र भटाभट आगो जले जस्तै भयो। म नजिक सरे, उनी तर्सिन्, तर टाढा भएनन्। म तिमीलाई केही भन्न चाहन्थे राधा, मैले भने। भिनाजु, उनीहरूले आँखाभित्र हेर्दै भनिन्, कृपया आज मलाई केही नभन्नुहोस्, बस म तपाईँको पीडामा केही क्षणको साथ बन्न चाहन्छु आज। त्यो रात हामी दुवैजना केही बेर चुपचाप बस्यौँ। न उनीहरूले केही भनिन् न मैले, तर मनभित्र धेरै कुरा बोलिरहेका थिए। उनको कसम, मैले कुनै सीमा नागिनँ, तर त्यो मौन साथ, त्यो स्पर्शविहीन आत्मीयता, त्यो गहिरो एकान्त साझा गर्नु, त्यो नै हामी बीचको पहिलो रोमान्स बन्यो। राधाको आँखाभित्र मैले माया देखेँ, समर्पण देखेँ, र त्यो माया, त्यो समर्पण त्यो रातभरि मेरो आत्मामा जस्तै बसिरह्यो। तर साथीहरू, त्यो सम्बन्धलाई म कुन नाम दिउँ? के यो पवित्र माया हो वा कुनै कमजोर क्षणको भावनात्मक पल हो? के राधा पनि मलाई त्यही आँखाले हेर्छिन्? के उनीहरूले पनि म जस्तै त्यो रात महसुस गरिन् होला? यी सबै उत्तरहरू अझै बाँकी छन्। तेस्रो भागमा म तपाईँलाई त्यो क्षण सुनाउनेछु जब राधाले पनि पहिलो पटक मेरो प्रश्नको जवाब दिइन् र आफ्नो हृदय मेरो लागि खोलिन्। त्यो भाग सुन्नको लागि भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। फेरि भेटौँला अर्को आत्मिक र गहिरो प्रेम कथासहित। धन्यवाद, धन्यवाद।